नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। म चाहिँ आज किचनदेखि आएको छु कि साथीहरू, देख्न सक्नुहुन्छ यता भाँडाकुँडा छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ 9:30 भएको छ। अनि म चाहिँ भर्खरसम्म त्यही कोठाहरू बढार बुढुल गर्ने, पुसपास गर्ने गर्दा गर्दै यति बेला भयो। अब चाहिँ म खाना बनाउने हो। अनि लाइन चाहिँ आजभन्दा नि भर्खर बिहान कति बेलादेखि नआएको साथीहरू, अझै आएको छैन, 2 घन्टा हुन लाग्यो होला। पोखरामा त अब यस्तो लोडसेडिङ हुन्छ भने गाउँमा त्यसै हुने नै भयो। अनि पहिला पहिला चाहिँ 5-10 मिनट, 5-10 मिनट जाने आने गर्थ्यो। अहिले चाहिँ 30 मिनट, 1 घन्टा, कहिले त 2 घन्टा नै जान्छ कि साथीहरू। अनि जे होस्, लाइन नआउँदा चाहिँ आनन्द शीतल चाहिँ हुन्छ, किनकि लाइन आउने बेलामा चाहिँ यहाँ अगाडि घर बनाउनु लागेको छ नि त। ए, त्यो मेसिनहरू बजेर कान किरा खाएर दिमाग खराब हुन्छ। अनि लाइन नआउँदा आनन्द त हुन्छ, तर फेरि वाइफाईहरू चलाउन पाइन्न नि त। अब लाइन आएको बेला वाइफाईहरू भयो भने त्यही के वाइफाईबाट नेटहरू के के हेर्दै खाना बनाउँदै गर्न सजिलो हुन्छ। अनि जता पनि फाइदा बेफाइदा छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना बनाउन सुरु गर्छु। अनि मैले चाहिँ यहाँ आलु यसरी खुर्काएर राखेको छु कि साथीहरू। अनि यहाँ फेरि हिजो केराउ भिजाएको, अनि यो आलु र केराउको चाहिँ कुकरमा सिटी लाएर लसुन तिमुर यता त्यता हालेर अनि ग्रेभी बनाएर अनि आतो पकाएर यही खाने भनेर भनेको साथीहरू। त्यही हो, अब भ्लग स्टार्ट गरिसकेको छु, के के हुन्छ हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ यहाँ तेलमा प्याज फ्राई गरेँ, अनि यहाँ छ केराउ, अनि यता छ आलु। साथीहरू, अहिले चाहिँ प्याज यस्तो भयो, मैले चाहिँ बेसार पनि हालेँ। अब चाहिँ म यो राख्छु केराउ। मैले चाहिँ केराउलाई 2 मिनट जति चाहिँ भुटेँ। अब यसमा चाहिँ म यो आलु अब यसलाई चाहिँ एकछिन मजाले भुट्नुपर्छ कि साथीहरू। साथीहरू, अहिले चाहिँ यस्तो भएको छ, मैले नुन पनि हालिसकेको छु। अब चाहिँ म यो राख्छु खुर्सानी, मसला, लसुन, अनि त्यस पछाडि के अरे तिमुर सिलाउटोमा कुटेको। अब यसलाई मजाले चलाएर फेरि एकछिन भुट्नुपर्छ कि। साथीहरू, यो चाहिँ मजाले भुटेको छ कि। अब चाहिँ आफूले कति रस राख्ने त्यति राख्छु म चाहिँ। साथीहरू, अब चाहिँ म यसलाई 3 सिटी लगाइदिन्छु, अनि त्यस पछाडि यो रेडी हुन्छ। अनि म यता चाहिँ आटो बाउन बसालेको छु। राम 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 साथीहरू, आज झन् यति लामो समय बत्ती गयो नि, यति लामो समय। बिहान त्यस्तै 7 बजेतिरबाट गएको होला, अहिले 10 बजिसक्यो, 3 घन्टा। राम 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 राम, यस्तो लामो समय बत्ती जान्छ साथीहरू। अनि म चाहिँ उता के अरे उ गर्दैछ, के भन्छ, ओ my God, आटो बाउन पाक्दैछ कि साथीहरू। अनि मैले चाहिँ आटो साटो धोएर रेडी बनाएर राखेको छु। अनि यहाँ हिजो चाहिँ सबै बनाएको थिइनँ नि त। यहाँ खाली खाली ठाउँ देख्न सक्नुहुन्छ, यहाँ खाली खाली ठाउँमा चाहिँ यहाँ छ फेरि एक डोको। अनि यो चाहिँ फेरि यहाँ राख्ने हो। अनि म चाहिँ त्यहाँ बाउन पाक्न धरी चाहिँ यता राख्छु भनेर भनेको भने जस्तो कि साथीहरू, यस्तो टिलिक्क टल्क्या, यो 2 दिनमा फेरि उस्तै हुन्छ। ओ my God, यसलाई चाहिँ अहिले राख्छु कि म। यो पनि यसको, यसलाई यता राखौँ। पहिला पहिला चाहिँ त्यस्तो फोहोर चाहिँ हुन्थेन कि साथीहरू, उत्तिखेरै। अहिले यहाँ अगाडि मरपट्टि ज्योति भन्छ घर बनाउनु लागेको छ, झेलबाट पुरै धुलो आएर किचन सिचन सबै कोठाहरू हेरी नसक्नु बनाउँछ।
अनि अब यो पनि अब एक दुई दिन तल्किन्छ, त्यस पछाडि फेरि त्यही हो, अँध्यारो मुख लाग्ने बस्ने। म चाहिँ यो मिलाउँछु कि साथीहरू। अनि यो कोरेसो पनि दुई दुईवटा एउटा भएछ होला। यसले कि साथीहरू आँखामा क्वाच्च पारेर भने आँखै फुट्ला जस्तो। यो चाहिँ बुढापाका बाजेहरूले चिया खाने जत्रो गिलास छ कि। अनि यो चाहिँ म यहाँ राख्छु। एउटा, दुईटा, तिनवटा, चारवटा हो कि पाँचवटा भाजे मान्थे। यो फेरि कतातिर लुकेछ होला कि साथीहरू। अनि त्यस पछाडि यो चाहिँ यहाँ राख्छु। एउटा होटेल खोल्यो नि साथीहरू, होटेललाई पुग्ने भाँडा छ कि यहाँ। यसरी यसरी राखेँ साथीहरू त्यहाँ चाहिँ। अनि यो पनि कलर कलरको अरू पनि भाजे मान्थे कटकटा जान्छ जान्छ साथीहरू भाँडा पनि। अनि एकछिन कहिले भेटिन्छ। अनि यो सिसाको कता राख्ने त यतातिर। अनि यो चाहिँ ए ओ त्यता पो रहेछ, यता यहाँ रहेछ कि कलरफुलवाला चाहिँ। अनि यो सिसाको पनि होइराखेको। अनि यता यता रहेछ यसको जोडाहरू। अनि यो एउटा एक्स्ट्रा चाहिँ यता रहेछ। अनि यता राखेँ। अनि मिक्सर एउटा यहाँ रहेछ, एउटा यहाँ राखेको छु। यस्तै छ साथीहरू। अनि यो कोरेसो चाहिँ कता राखेँ होला? अझ यहाँ आउनु भाँडा त्यो राख्दैछ, त्यो बनाउँदैछ कि साथीहरू, त्यहाँ कटडा छ नत्र पुरै यतै नत्र हुन्छ। सिक्दै भाँडा पछाडि अगाडिले पनि नलग्ने होला, यत्रो भाँडा मात्र। अनि यहाँ चाहिँ यो काँटा चम्चा राख्ने, अनि यता चाहिँ चम्चा। तर यो र्याक चाहिँ गजबको छ कि साथीहरू, टक्क यो उसहरू थालहरू यता राख्नु। मैले जहिले भन्छु यता गिलास प्लेट ए सब कुकरहरू, यता यो पन्ने डाडुहरू झुन्डाउने ठाउँ के, यस्तो यस्तो मजाको चाहिँ मजाको छ। टक्क राख्ने। अनि भाँडा पनि ठिक्क भएको। अनि यो चाहिँ म यहाँ राखिदिया, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ यस्तो भयो। अनि उहाँ आउनु यहाँ आउनु नि पुरै भाँडाहरू हुन्छ कि, त्यहाँ आउन चाहिँ अझ राख्न बाँकी छ, त्यहाँ कटकटा छ साथीहरू। यस्तो भयो। अनि अब चाहिँ मेरो आँटो पनि त्यो बाउन पाक्न लाग्यो। अनि म चाहिँ अब आँटो ओह्राउँछु। आँटो चाहिँ मजाले धुने कि साथीहरू। अनि त्यस पछाडि त्यो बाउन उम्ल्यो भने यसरी पकाउने, अनि छत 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 छट्किन्छ। अनि त्यस पछाडि एक सिटी लगाउने भने यस्तो मिठो हुन्छ आँटो। साथीहरू अहिले चाहिँ आँटो यस्तो भएको छ कि अँध्यारो भएर केही देखिएन, यस्तो मजाको भएको छ। अब चाहिँ म एकछिनमा सिटी लगाइदिन्छु, एक सिटी। अनि यता मेरो तरकारी चाहिँ रेडी भयो। साथीहरू मैले चाहिँ खाना सबै रेडी गरेँ, आँटो पाक्यो, तरकारी पनि पाक्यो, सलाद पनि बनाएँ।
यता तरकारी पाक्यो, यता आतो, अनि यहाँ सलाद। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ साथीहरू। म खाना खाइसकेपछि हजुरमा आउनेछु, खाना खान्छु अनि जुठो भाँडा यता त्यता गरिसकेपछि म हजुरमा आउनेछु, हेर्दै गर्नु होला है। हेलो साथीहरू, अहिले चाहिँ 2:30 भएको छ कि। अनि म चाहिँ खानासाना अघि नै हो खाएको त, खाएर भाँडासाँडा यता त्यता गरेर एकछिन रेस्ट गरेर बाहिर हिँडेको। हिजो त साथीहरू त्यसै उहाँ माथि चिप्ले ढुङ्गातिर गएर नके नके त्यो हिजोको भ्लग अपुरो अधुरो भएको छ साथीहरू। त्यसै त्यो अबेला जाने के हो के हो, एउटा लिपस्टिक अनि एउटा मोबाइलको कभर ल्याएँ साथीहरू, त्यति हो। अनि थ्रेडिङ गर्न भनेर निस्किएको, हिजो थ्रेडिङ पनि भएन साथीहरू। अनि आज फेरि निस्किएको छु। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ। अनि आज चाहिँ यहीँ नजिकै तालचोक हुन के अरे जाने, अनि यहाँ थ्रेडिङ गर्न छ। अनि यहाँ चाहिँ एउटा लुङ्गी हिँडालेको छु कि, अनि दसैँमा लगाने भन्ने अरे क्या साथीहरू। अनि अस्ति नैको थियो यो, हानेको थिएन। अनि त्यही उ त्यो तलतिर टेलरमा हानिदिनु भन्छ, अनि आउने बेला लिएर आउनु पर्ला। अनि त्यो थ्रेडिङ सेडिङ गर्ने। अनि फेरि त्यो गाउँमा फेरि त्यो मेरो चार्जर ऊ यस्तो गोलो चाहिन्छ कि, त्यो के भन्छ मलाई भन्न आउँदैन। त्यो मेरो यहाँको चार्जर चाहिँ गाउँको त्यो चार्ज गर्नेमा मिल्दैन कि, त्यो छुट्टै गोलो चाहिन्छ। अनि त्यस्ता त्यस्तै हेर्न पर्ला। अनि सनस्क्रिन पनि अब यहाँ सकिन लागेको छ। अब गाउँमा गए त साथीहरू झन् के अरे यस्तो घाम हुन्छ, काम गर्न पर्छ, अनि घाममा डल्न पर्यो सनस्क्रिन भनेर यता त्यता भन्दै अब खचाङ खुचुङ के के हुन्छ अब हेरौँ साथीहरू। लास्टै गर्मी छ, हिँडेको छु एक्लै पेङ्गेल पेङ्गेल घाउ भएको छ। अब हेर्दै गर्नु होला के के हुन्छ। म सबभन्दा यो छोडिदिन्छु, पहिला लुङ्गी हान्दिनँ, अनि त्यस पछाडि थ्रेडिङ गर्छु, अनि के के गर्छु हेर्दै गरौँ है त। गर्मी फेरि यस्तो गर्मी छ नि साथीहरू, यस्तो गर्मी छ, छाता झोलामा छ, छाताबाट हिँड्न पनि झ्याउ लाग्छ। अनि म चाहिँ त्यो लुङ्गी त्यहाँ टेलरमा छोडेँ, अनि यता हिँडेको। अब उ त्यहाँ पत्तिर गएर म त्यहाँ जहिले त्यहीँ गर्छु कि थ्रेडिङ, अनि त्यहाँ गर्छु। अनि त्यस पछाडि सानो सानो काम छ उता तलतिर झर्ने, अनि त्यस पछाडि फर्किहाल्छु साथीहरू। लास्टै गर्मी छ साथीहरू। म चाहिँ थ्रेडिङ गरेर निस्किएँ। अब यता थोरै काम छ, अनि त्यसपछि म घर फर्किहाल्छु साथीहरू। यस्तो गर्मी छ, यस्तो गर्मी छ, एकछिन हिँड्न सकिन्न। थोरै काम छ कि फ्याटफुट गर्छु र फर्किहाल्छु। ओ my God, यस्तो गर्मी छ भयङ्कर, धुलो उस्तै। साथीहरू अहिले चाहिँ 5 बज्न लाग्यो कि, अनि म चाहिँ फर्किएँ। यस्तो दबाई साथीहरू, यस्तो दबाई, अनि धेरै टाइम लाग्यो। टाइम चाहिँ त्यहाँ टेलरमा लाग्यो कि, किनकि त्यो दिदी चाहिँ नानीहरूलाई लगेर जानुभएको रहेछ। अनि म चाहिँ है फेरि फेरि आउनु भनेर एकछिन कुरेँ, अनि त्यसपछि आउनुभयो, बनाइदिनु भयो र अनि घरतिर लाग्यो साथीहरू। अनि उताबाट उति फर्केको थिएँ कि, त्यही थ्रेडिङ गरेँ। अनि त्यस पछाडि त्यो चार्जरको यत्रो डल्लो लिएँ, अनि त्यस पछाडि एउटा सनस्क्रिन लिएँ, अनि त्यही हो साथीहरू, अरू के त्यति हो साथीहरू, त्यही हो। अनि म घरतिर फर्केँ, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो। अस्ति अस्ति चाहिँ पानीले दिनरात पानी आएर यहाँ आउनु हिलो भएर हिँड्न सकेन थियो। फेरि हिजो आज चाहिँ गर्मीले लास्टै मर्नुहुन्छ। कहिले घर गएर फ्रेस भएर शीतलो भएर बस्ने हो भन्ने भएको छ साथीहरू। मरिन लाग्यो। भर्खरसम्म पुरा घाममा बसेर साथीहरू, घाममा हिँडेर छाता आउन झ्याउ लाग्छ, झोला राख्यो हिँड्यो, पुरै कालो र निलो भएको, म कालो ए डढेको ठुटा चाहिँ भएको छ कि साथीहरू। साथीहरू अहिले चाहिँ बेलुकाको 9:30 भएको छ। अनि म चाहिँ खानासाना पकाएर खाएर अनि भाँडासाँडा माझ्ने यता त्यता सबै गरेर अनि उम्केर बसेको साथीहरू। अघि दिउँसो चाहिँ त्यो गर्मी धुलोले राम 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 राम। अनि मैले हिजो र आज के सपिङ गरेँ भनेर हजुरलाई देखाउन त पऱ्यो, केही पनि गरेन साथीहरू। हिजो चाहिँ मैले त्यो एउटा लिपस्टिक अनि मोबाइलको कभर ल्याएँ भनेर मैले अघि नै भनेँ। अब भन्न त भनेँ, अब देखाउनु पऱ्यो साथीहरू। यो लिपस्टिक साथीहरू, यो देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यो चाहिँ 350मा ल्याएको साथीहरू। अनि त्यस पछाडि अब मोबाइल कभर है त साथीहरू, देख्न सक्नुहुन्छ पिङ्क पिङ्क कलरमा।
अनि यो यताबाट चाहिँ यस्तो छ, यहाँबाट चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ कतिको 1000 रुपियाँ, लिपस्टिक 350। अनि आज चाहिँ यो ल्याएँ, यो सनस्क्रिन, यो चाहिँ 880 रे साथीहरू। अब के भन्छ, लगाउनु त पऱ्यो, घामले डढिन्छ साथीहरू गाउँमा, त्यही भएर यो 880मा चाहिँ सनस्क्रिन ल्याएँ आज। अनि अरू यति मेरो दशैंको सपिङ यही हो। अनि त्यस पछाडि यो नुपुर मेहन्दी ल्याएँ साथीहरू। यो चाहिँ केही हुन्न कि यस्तो चिलाउटोहरू मेट्ने, अब चिलाउटो मेट्ने भन्दा पनि त्यो हुन्छ नि कनाउने, त्यो यता त्यता भएको चिलाएको जाति हुन्छ। पहिला पहिला मैले कति 7, 8, 9 वर्ष अगाडि लगाएको थिएँ, त्यहाँबाट मेरो कपालमा केही लगाएको छैन कि, त्यही भएर चिलाएको चिलाएको आज न भोलि जाति हुन्छ, पर्सि त चिलान्छ साथी। त्यही भएर यो लगेर उस गर्नु पऱ्यो। यो चाहिँ नेचुरल हो कि साथीहरू, यस्तो कलर सलर आउने केही हुन्न, त्यो घाममा अलिअलि साइनिङ दिइदिन्छ, नत्र भने केही हुन्न। अनि म चाहिँ भगर भिजाउँछु अनि भोलि लगाउँछु। अनि यो चाहिँ भगरमा एलोभेरा उहाँ अगाडि त्यो एलोभेरा भन्नाले साथीहरू के भन्छ घिउकुमारी, नेपाली भाषामा बोल्नु पनि भएन साथीहरू, घिउकुमारी यहाँ छ कि अगाडि कति राम्रो। अनि म चाहिँ त्यो एउटा भाँच्छु अनि त्यो भित्रको झिकेर अनि यो र यो चाहिँ मजाले मोलेर आज रातभरि भिजान्छु। अनि भोलि चाहिँ मस्त लगाइन्छ साथीहरू, चिलाउटो मेटिन्छ कि भन्ने लागेको छ। अनि त्यही हो बाबाई साथीहरू, यही हो, यही हो साथीहरू, यति। अब इमर्जेन्सी यो हो। अरू त अब कपडा त अब त्यही पुरानै लामे साथीहरू, यस्तो बजेटले भ्याउँदैन साथीहरू। राम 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 त्यो पसलमा जाने भने के भन्नु, एउटा उखान छ नि साथीहरू, राम्राले हामीलाई हेर्दैनन्, नराम्रालाई हामीले हेर्दैनौँ भने जस्तो। र आफूलाई मन परेको साथीहरू यस्तो महँगो महँगो हुन्छ, यस्तो महँगो महँगो हुन्छ, यस्तोले भ्याउँदैन। अनि ठिक्क ठिक्कको फेरि राम्रो लाग्दैन, त्यस्तै त्यस्तै हुन्छ साथीहरू। अनि यस्तो पनि भ्याउँदैन, त्यही भएर मेरो चाहिँ यति हो, मोबाइल कभर, लिपस्टिक, सनस्क्रिन अनि यो अब म भिजान्छु, भोलि लगाउँछु, भोलि आज भिजाएर राख्छु। अनि चादरको डल्लो 50 रुपियाँमा ल्याएको, अब त्यो त के देखाउनु हो, त्यो चादरको उसमै हालेर राखेको छु, गाउँदैन लानु सजिलो हुन्छ भनेर। त्यही हो साथीहरू, म चाहिँ आज भगर चाहिँ यति भन्दा यति देखाउन आएको साथीहरू, त्यही हो भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु साथीहरू। फेरि भोलि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू, सबैजनाले आफ्नो ख्याल गर्नुहोला, धेरै धेरै माया।